यो आजको भिडियो चाहिँ राजा आऊ देश बचाऊ भन्नेहरूलाई, सेकेन्ड पार्टीका झोलेहरूलाई, थर्ड न त्यसलाई गणतन्त्र थाहा छ न त्यसलाई राजतन्त्र थाहा छ, बिचको मान्छे जो राजाको खुट्टा चाट्नलाई रेडी छ त्यो व्यक्तिलाई है। एउटा मान्छे साधारण मान्छे होस्, चाहे त्यो कलाकार होस्, कुनै पनि होस्, आफ्नो प्रष्ट विचार राख्न नपाउने हो, त्यसको फिल्म बहिष्कार गर। यदि फिल्म बहिष्कारै गर्ने हो भने बलात्कारीको गर, बुझिस्? मैले प्रकाश सपुतको कुरा गरेको होइन यहाँ, म कुरा गर्दैछु सुरक्षा पन्तको है। मलाई पर्सनली पनि उहाँ एकदम मनपर्छ। उहाँ जानुभयो द प्रकाश सुवेदीको सोमा र उहाँले क्वेसन गर्दा राजाहरूको जति पनि तस्बिरहरू देखाइएको थियो, एक्स राजा है, म राजा मान्दिनँ, ऊ छैन, यो गणतन्त्र हो, एक्स राजाहरूको तस्बिर देखाउनु भयो र जसरी सुरक्षा पन्तले बोल्नुभयो नि, कमेन्टहरू त्यहाँ तल, दिमाग नभएको कलाकार अरे होइन, 500मा बिक्ने कलाकार अरे, बुद्धि नभएको कलाकार अरे, पहिला यो मलाई मन पर्थ्यो अहिले मलाई यो मन पर्दैन अरे। विचारसँग लड्ने हो क्या, उसले सही त बोलेछ नि त्यहाँ। गणतन्त्रमा राजाको कुरा कसरी गर्ने? पहिला राजा लिएर आइज न, यसको फिल्म बहिष्कार गर अरे। तिमीलाई सिर्फ फिल्म बहिष्कार गर्न आउँछ साला झोलेहरू? सक्छस् भने भोट बहिष्कार गर के, अब आउने इलेक्सन बहिष्कार गरेर देखा, त्यति बेला त तिमीहरू बिक्ने होला रक्सी र मासुमा। कलाकारको फिल्म बहिष्कार गरेर तिमीहरूले के पाउँछस् मलाई भन् त? देश बनाउने कलाकार हो? कलाकारको कारणले देश बन्छ कि नेताको कारणले देश बन्छ? दिमाग छैन तिमीहरूको? सक्छस् भने बलात्कारीको मुभी, बलात्कारीलाई तिमीहरूले त फुलमाला लगाउँछस् होइन, रातै अबिर लगाउँछस्, जसको गर्न पर्ने त्यसको फिल्म त बहिष्कार गर्दैनस्। के विधिगाले गरे सुरक्षा पन्तलाई राजाको बारेमा त्यस्तो बोल्यो भनेर सही त बोलेछ उसले होइन र? यसको आजदेखि फिल्म हेर्दिनँ म, नहेरे नहेर, बुझिस्? दिमाग विचारसँग लड्ने मान्छे विचारसँग लड्छ के, उसका पर्सनल कुराहरूसँग लड्दैन। अक्कलका गरिबहरू।